जुनसुकै राजनीतिक दलमा आस्था भए पनि एकबद्ध भएर राजनीतिकभन्दा माथि उठेर एकबद्ध भएको गठन भएको समाज हो र यो समाजले विभिन्न ललितपुरवासीमा भएका समस्याहरूलाई समाधान गर्ने र परेका पिरमार्काहरूलाई नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घलाई छाता सङ्गठनमा मानेर त्यहाँ लगेर चाहिँ विभिन्न कुराहरू राखेर त्यसको नेतृत्वलाई अगाडि बढाउने पहल गर्छ भनेर यो समाज गठन भएको छ र यो समाजले अब आउने आगामी दिनहरूमा पनि त्यस्तै काम गरेर जाने भन्ने मैले चाहिँ व्यवसाय मित्रहरूलाई आशा राखेको छु। र ललितपुर व्यवसायहरू एकदम शालीन, आफ्नो व्यवसायलाई मर्यादित, व्यवस्थित र सुरक्षित बनाउनुपर्छ भन्ने भावना भएर आफ्नो व्यवसाय आफै सञ्चालन गर्दै आफै लड्दै जुझ्दै आइरहनु भएको छ। त्यस्तै म भर्खरै हिजो मात्रै कतारबाट आएको, कतारमा एउटा सभा भएको रहेछ, त्यहाँ ब्लू रेडिसन भन्ने होटेलमा, त्यहाँ म पनि उपस्थित भएको थिएँ। त्यहाँ साथीहरूले नेपालमा वैदेशिक रोजगारको चुनाव भइरहेको छ भन्ने कुराहरू उठाउनु भयो। त्यो कुरामा मैले के सुने भने अलिकता जातित्वतिर गएको कुराहरू त्यहाँ धेरै आवाजहरू आए र अहिले यस्तो मैले पनि यहाँ यसो मूल्याङ्कन गर्दा अलिक साथीहरू जातित्वतिर गएका रहेछन्, तर तपाईँ हामी कुन सब व्यवसाय बिजनेसम्यान हाम्रो कुनै जात धर्म हुँदैन। व्यवसाय भनेको सबै व्यवसाय हो, यसको कुनै धर्म जात हुँदैन। तपाईँले पनि त्यही कतारमा 1000 सेलेरीमा 1200 सेलेरीमा मान्छे पठाउनुहुन्छ, त्यही साउदी अरबमा त्यही मान्छे पठाउनुहुन्छ, तपाईँले त्यही रोल्पाको चाहिँ फुललाई त्यही कतारमा पठाउनुहुन्छ, तपाईँले ताप्लेजुङको तमाङलाई त्यसैमा पठाउनुहुन्छ, सोलुखुम्बुको तमाङलाई त्यसैमा पठाउनुहुन्छ, झापाको बाहुनलाई त्यसैमा पठाउनुहुन्छ र के अरे पोखराको छेत्रीलाई त्यसैमा पठाउनुहुन्छ। तपाईँको ढलौटी त्यति नै हो, मेरो पनि त्यति नै हो, सबैको एउटै भएपछि हामी व्यवसाय हो, यस्तो जातित्वमा जानु हुँदैन भन्ने मैले यहाँहरू समक्ष आह्वान गर्न चाहन्छु। र अर्को कुरा म के जोड्न चाहन्छु भने यहाँ फ्री भिसा फ्री टिकट भन्ने कुराहरू धेरै सुनिरहेका छन्, मैले पनि सुन्ने गरेको छु, तर यो कुरा बुझेका छैन। हाम्रो व्यवसाय साथीहरूले पनि अहिलेसम्म बुझ्नु भएको रहन्छ, नेपाल सरकारले पनि बुझेको छैन। किनभनेदेखि भर्खरै श्रम मन्त्री फर्मुला मन्सुर आउनुभएको थियो। म कुनै उहाँसँग यो बिचमा यो कतार जानुभन्दा अगाडि एक दुईवटा कुराहरू गर्ने भनेर के अरे कतारको एम्बेसडरले मैले टाइम लिएर कुरा गरेपछि त्यसपछि म श्रम मन्त्रालयमा गएँ, त्यहाँ कुराहरू भयो। मैले भने फ्री भिसा फ्री टिकट भनेको के हो मन्त्रीज्यू, यो कुरा बुझ्नुभएको छ हजुरले? फ्री भिसा फ्री टिकट भनेको नेपालका गरिब युवाहरूको, निमुखा युवाहरूलाई चाहिँ नेपाल सरकारले ठग्दै आएको छ भनेर मैले भने। कसरी उहाँले भन्नुभयो, कसरी भन्नुभयो? यो नारा लोकप्रिय छ, तर फ्री भिसा फ्री टिकट भनेको नेपाल सरकारले एउटा गरिब नागरिक बाहिर जानको लागि उसले चाहिँ ऋणमा खोजेर ल्याएको पैसा 35 देखि 40 हजार पैसा चाहिँ विभिन्न कम्पनीहरू चाहिँ बाहिरबाट यहाँ आएका छन्, नेपालको माफिया र विदेशी माफियाहरूको चौखेलमा भएको छ, यहाँ जान्छ। हामीले जम्मा 10,000 पैसा सर्वे चार्ज तपाईँहरूले तोकेको लिएर मात्रै पठाउँछौँ भनेर भने मैले। त्यो भनेपछि उहाँले के भन्नुभयो, यो त साँच्चै गलत रहेछ भनेर म पुरा विचार गर्छु भनेर उहाँले चाहिँ मिडियाहरूमा पनि भन्नुभएको थियो। त्यो कुरालाई आज मैले सुन्दैछु, बाहिर व्यवसायिक उम्मेदवार घोषणा गरिसक्नुभएका प्रत्याशी साथीहरूले भन्दै हुनुहुन्छ, त्यसलाई विभिन्न किसिमले खिल्ली उडाएर चाहिँ त्यसलाई उसमा अन्यथा लिएर चाहिँ उहाँले चाहिँ सूचनाहरू सम्प्रेषण गर्दै हुनुहुन्छ। किनभने नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको प्रधान मिनिस्टर, नेपाली काङ्ग्रेसको श्रम मन्त्री र नेपाली काङ्ग्रेसकै नेपालमा के वैदेशिक रोजगारमा नेतृत्व आयो भनेदेखि यो फ्री भिसा फ्री टिकटको चाहिँ पुनर्विचार हुन्छ भन्ने मलाई लाग्दछ र यो हुन पनि सक्छ। म के आह्वान गर्छु भने ललितपुरवासीहरूलाई विगतमा जे जस्ता कुराहरू भए त्यो कुराहरूलाई थाती राखेर अब आउने हामी तपाईँ हामी एक हुनुपर्छ, ललितपुरवासी नमुना भएर जाउँ, त्यसको ग्यारेन्टी म लिन्छु। तपाईँहरूप्रति बिमल ढकालको समूहलाई चुनावमा अत्याधिक बहुमतले जिताउँ र हामीले एउटा ललितपुरबाट उहाँहरूले अपेक्षा गरेको एउटा अमूल्य मत दिएर उहाँलाई जिताउँ, त्यसको ग्यारेन्टी म लिन्छु। आदरणीय व्यवसाय साथीहरू, म अर्को कुरा कहाँ जोड्न चाहन्छु भने भर्खरै ठाकुर दाइले यहाँ भर्खरै योभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, जस्तो व्यवसायहरू कहाँ जाने, अब के गर्ने, यो ठुलो ठुलो व्यवसायहरू त आफ्नो अर्को पेसा अपनाउला, हामी कहाँ जाने भन्नुहुन्छ। यो तपाईँहरू कहीँ जानु पर्दैन, किनभनेदेखि यो पालि सबै तालमेल मिलेर गएको छ। त्यस कारणले गर्दाखेरि व्यवसाय कहीँ जानु पर्दैन। मैले के भन्न चाहन्छु भने म यो व्यवसायमा मैले पनि धेरै वर्ष काम गरिरहेको छ, त्यस कारणले मैले यो व्यवसायलाई मेरो आफ्नो व्यक्तिगत भन्नुपर्दाखेरि यो व्यवसायलाई उद्योगको रूपमा भोलि आएर मेरो छोराले पनि यही व्यवसाय गरोस् भन्ने मेरो चाहना छ। र यो व्यवसायको नयाँ आउने साथीहरू पनि कहीँ जानुपर्ने अवस्था छैन, यही व्यवसाय गर्ने हो, हामीले पनि यही गर्ने हो, ठुलो सानो सबै एउटै हो। त्यस कारणले तपाईँ यसबाट वञ्चित हुन सक्नु लिन्छन्, मलाई यो ग्यारेन्टी छ। र उहाँ बिचमा उहाँसँग मेरो दुई तिनचोटि कुराहरू भएको थियो। यो चुनावको इलेक्सनको अगाडि जानको लागि उहाँले मलाई सोध्नु भएको थियो, यसपालि अध्यक्षमा उम्मेदवार दिउँ कि नदिउँ, यस्तो यस्तो छ भनेर सम्पूर्ण विवरणहरू मलाई सुनाउनु भएको थियो। मैले के भने भने के के छन् त तपाईँको भन्दाखेरि उहाँले विभिन्न किसिमका कामहरू जस्तो हाम्रो यो आन्दोलनदेखिको ऐन समक्ष सापेक्ष ऐनलाई चाहिँ परिवर्तन गर्दै जानुपर्छ र त्यो ऐनलाई कसरी लाने भन्ने कुराहरूको विभिन्न कुराहरू चाहिँ कामहरू पाइपलाइनमा भएको हुँदाखेरि मैले के भने तपाईँ अगाडि बढ्नुहोस्, यो बेला हाम्रो नेपाली काङ्ग्रेसको सरकार छ, यही बेला चाहिँ यो कुराहरू हुन्छ, तपाईँ पनि भयो भने जानुहुन्छ भनिसकेपछि उहाँले यो उम्मेदवारीहरू सबै व्यवसायको छलफल गरेर र लोकतान्त्रिक फोरमले चाहिँ एउटा उहाँलाई चाहिँ एउटा आधिकारिक उम्मेदवार घोषणा गरेको हुँदाखेरि यी कामहरूलाई निरन्तर दिन्छु भनेर उहाँले चाहिँ बाचा गरिसक्नु भएको छ व्यवसाय माझमा। त्यस कारणले हामीले यो कामहरूलाई भोलि व्यवसायलाई परेका पिर मार्काहरूको यो व्यवसायलाई मर्यादित सुरक्षित बनाउनका लागि उहाँको आवश्यकता भएर नै व्यवसायहरूले के अरे लोकतान्त्रिक फोरमले पनि उहाँलाई अगाडि सारेको र सम्पूर्ण व्यवसायले पनि त्यो आवश्यकता देखेर उहाँलाई एकचोटि फेरि अध्यक्षमा जानुहोस् भन्न चाहेको मलाई यो कुरा लाग्दछ। त्यस कारणले हामी ललितपुरवासीहरू एक भएर उहाँको पेनललाई बहुमतले जिताउनुपर्छ भन्ने मैले आशा राखेको छु। तपाईँहरूलाई यत्रो टाइम लिएर धैर्य दिएर कुरिदिनु भयो, भोक लागिसकेको छ होला, निन्द्रा आइसकेको छ होला, म यति लामो भन्न चाहन्न। यति भन्दै ललितपुरवासीले यसपालि नमुनाको रूपमा उहाँलाई विजय गरेर देखाउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु र यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। सम्पूर्ण साथीहरू प्लिनरमा सहभागी होइदिन अनुरोध गर्दछु।